अहिले चाहिँ हाम्रो टिका लाउनलाई सुरु हुन लागिरहेछ। आधी भएको चाहिँ हौ।
सक्दैन पराक्तिरी भइरहेछ।
फाइनल लुक्स चाहिँ यस्तो भएको छ। यता
अलिकति छेउमा राख नि त, त्यहाँ लाउनु पर्छ भने। अलिकति
नसोधे कि। लु फुपा, सुरुमा फुपाजुलाई सुरु गर्नु। आजको हाम्रो विजय दशमीको टिकाको सुरुवात चाहिँ फुपाजुबाट हुँदैछ।
किन
टिका लगाउनु पर्खेको पहिलेदेखि।
होइन के
तपाईँको आइफोन छ होइन फुपाजु? त्यो फोन आइफोन होइन?
अनि सो हामी चाहिँ यस्तो भयो।
स्यामसङ हो।
बाबु ल्याउनु छैन।
तर ठिकै आउँछ।
चुलामै
सबै लगाइसक्नु।
शोक दुःख दरिद्री
ले चाहिँ यहाँ आशीर्वाद दिँदै हुनुहुन्छ। बिस्तारो ठुल्ठुलो बोल्ने भएको सुनिन्थ्यो होला। जमरा यस्तो भएछ, अलिक हरियो भएछ। बुबाले बर एउटा हातले गर्नुभएको हेर्नु न दिदी।
चाहिँ हाम्रो ठुलो पुसाइ हुनुहुन्छ, सबैभन्दा ठुलो पुसाइ हुनुहुन्छ। अब जानु फुपूको टर्न। अब ठुले ठुले फुपा आउनुभयो।
आधाले त एउटा एउटा लगाइदिन्छ, के को हो यहाँ सँगै र
अहिले फोटो खिच्दा
कसैको फोनबाट त राम्रो आउँदो रहेछ त फोटो। यिनीहरूको अनि तन्किन्छ हात।
कुन कुन चाहिँ सहर किनेको भन।
यहाँ चाहिँ ठुली साली होइन, चिन्छु नि म पहिला।
र सुरक्षित हामी यो जमिनलाई
पर्दैन हौ।
पैसा त छैन हौ, यसो आशीर्वाद के को पैसा त खाम।
नमस्कार।
हजुर नरबासी बल्ल बल्ल भेट भयो।
नमस्कार लु, आशीर्वाद।
उता छिर्नु पनि अब यहीँ रहेछ।
होइन मामा पर ओहोरदोहोर गर्नु नसकेर बस्न ज्वाइँ हाम्रो ज्वाइँ चाहिँ
तपाईँको त अनुहारै देख्न पाएन।
अब चाहिँ बाबाको टर्न, फुपू र फुपाजूको सकेपछि।
ए त्यो दिदीले ल्याइदिएको यस्तो पनि थियो मेरो।
खोइ लगाएको?
ऊ त्यहाँ त्यो ब्यागमा थियो।
बिर्सिएछ।
परपर जस्तो फुकाएर, परपर जस्तो फुकाएर उता ठुलो खेततिर
रिस उठ्यो भने त म त के को कोही छाड्दैन अनि।
आइन्द्र नसुते श्री शत्रु
हामीलाई मात्रै खानु त।
सुन त पेट छ होइन।
यो 82 सालको भित्रको त्यसमा हो, 82 सालको बढी दसैँको उपलक्ष्यमा हामीले
उता फर्किनु, उता रक्सी बनायो फुपाजु, उता फर्किनु है।
बाहुन पढाएर शुद्ध गराएको शुद्ध भगवतीको शक्ति।
कोही अनि सेतो मात्रै छ त।
फेर्दै लाएर काटेको थिएँ, काट्नु
यो जरा चाहिँ फ्याँक्नु।
लु यसो आठना चारना त भातमा लगाइदियो है, खाली होइन ल।
अरे
तैँले तैँले हामी त राख्नु अनि कहिले नचलाउने। लु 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 उताबाट आइज।
लु दा नमस्ते गर्दै जानु तपाईँ। एकछिन अहिले भिडियोमा नराम्रो आउँछ। कस्तो डल्लो परेको। हाम्रो जुनाको छोरा जुबिनको टर्न।
दुर्गा भगवतीको प्रसादले गोपालको
भन्नु थालिसक्नुभयो है।
फोटो खिचिरहन्छ।
अनि होइन, यहाँ बर्ने मान्छे हुँदैन नि क्या।
अहिले भरे रातभरि
होइन, यो भनेको यो मुमेन्ट भनेको अब भरे फर्केर आउँदैन नि त हौ। कस्तो
त्यस्तै बनाएर भरे खिच्नु हौ।
लुएर त
उनीहरूको कार्यक्रम अब
के देखाउँदैछ?
अहिले भेनालाई देखाउँछु म।
डल्लो परिजान्छ नि।
भेनाको पनि देखिसक्नु
मान्जाउ।
फोटो खिच्ने।
आइन्द्र नसुते चिन्त शत्रु
छोड्नु न फोटो। भिडियो भयो?
केखार आँखा चाहिँ झिमझिम गर्नु परेको हो।
भिडियो भयो है।
लु है फोटो पनि भयो।
फलानाको छोरी नातिनी भन्दाखेरि
भिडियो कसरी गर्दैछ?
कसैले
हो त्यसरी गरिरह है।
हेला होचो पनि नगरोस्, शान्ति र सुरक्षा। त्यस्तोमा बानी बेहोरा चलन चाल चलन भनेको चाहिँ राम्रो देखाउनुपर्छ, राम्रो आओस्।
भिडियो गरेको गरे दिनु।
ए मेरो हात चाहिँ
हुन्छ फुपा, हुन्छ हुन्छ
बगी गएछ कि हो नि। जमाना
हुन्छ।
फुपाले घरिघरि बिर्सिहाल्छ।
देखाउँदैछ जुबिनले
लु
सबै जाने
जमरा लागेको खिच है।
ए
हुन्छ फुपा, यहाँनिर लगाउँछु म।
आफै लगाएर लु,
लु लगाइदिनु। अडिने ठाउँै छैन, यहाँ मात्र राखिदिनु न, म आफै लगाउँछु।
अडिने त छैन, उसैले आफै सिउरिन।
केसमा आफैले सिउरे ठुली अब
पैसा त उनीहरूले कमाउँछ, के को पैसा दिन्छ।
कि फेटा हुनुपर्थ्यो।
लु
लु एकछिन है फुपा, नमस्कार। लु पर्दैन पर्दैन, सबलाई घुमाउनु पर्यो होला नि त।
नमस्कार।
कतिको घुमाउनु।
मेरो नातिनीको विशेषको आग्रह होस्, ग्रह शान्ति
जुनेलीको टिका लाउने टर्न भइरहेछ।
जे चिताए पनि पुरा होस्।
पुरा होस्, जे गरे पनि काम पुरा होस्, आयु लामो होस्, धेरै
यसै गरिहाल्दो रहेछ, हल्लाउनु त हुँदैन नि त।
जित
बाँचेपछि
अनि हामी चाहिँ यहाँ छौँ। हामी त चाहिँ कस्तो देखिरहेछ हाम्रो दसैँ यस्तो भइरहेको छ होइन, तपाईँहरूको कस्तो हुँदैछ?
दुईजनै बस्नु।
राम्रो गर्दै यहीँनिर थोरै बस्नु,
ऊ बेसीको भाइको यहाँ कि त्यहीँ
यहाँ मर्ला
यहीँ क्या, ऊ यहाँनिर थोरै छेलिदिनु
जमरा।
छेलिन्छ अनि
छेलिनु दिन्न नि, छेलिन्छ पछाडिको।
रोग र शोक नलागोस्,
त्यही भएर चुप चुप नगरेको हो त्यस्तो, तपाईँ चाहिँ त्यस्तो गर्नु नि।
उहाँको टिका नमिसाउनु भएको आमा?
छोराछोरी काम सफल होस्,
कहाँको
उहाँको यहाँ त नअडिने पो रहेछ त हौ।
उहीँको त लगाएको त, दही चाहिँ लगाएको छैन नि त, त्यहाँ दही चाहिँ लगाएको छैन ऊ त्यहाँ चाहिँ गनाउँछ
देवीका आकाश पाताल
धन्न पात सघाउला अब।
राम्रो है।
ठुले नि यतापट्टिबाट
भूमेचारी देउताहरू। लु हाम्रो यो 82 सालको नवदुर्गा भवानीको प्रसादले
निनी हौ।
जीवनमा सन्तोष, आयुर् लामो होस्, रोग
हाम्रो भदैनीको झाकेको ताकेको चिताको सम्पूर्ण पुगोस्, राम्रो ज्वाइँ छान्नु जस्तो जस्तो होइन। अनि जे चिताए त्यही पुरा होस्, शत्रु नलागोस्, मित्र होस्, सबै दाहिने होस्, सुख सम्पत्ति रूप सिप सन्तान छिटो छिटो जन्माउनु।
प्रशस्ति होस्, जीवन प्रशस्त होस्, पशु भई पहाड
कता कता छ
यस्तो चाहिँ नदिनु।
सन्तान त रहेछ त बाक्से खेल्नेहरू धेरै त्यही उसो सन्तान
चिता सन्तानहरू फैलियोस्, डाँडा काँडा माथिबाट कङ्फू करातेहरू सबै के के खेल्नेहरू पनि सबै उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको धेरै धेरै शुभकामना बाँच्नु।
चिताएको पुरा
अनि यो एकैचोटि एकछिन पखायो। मेरो भदैनीको पनि 2082 सालको नवदुर्गा भवानीको प्रसादले रक्षा गरून्।
जमरा
चिरञ्जीवी आयो, सुखले फाले सुख शान्ति रूप शिव सन्तान पनि जित नहोस्, भदैनीकै जित होस्।
ल्याइदिउँ हौ, झम झम जमरा टिपेर है। भोजकुमार उताबाट घुम्नु है भनेको अघि नै,
शत्रुहरू भदैनीलाई देख्नु बित्तिकै फटाक फटाक लडेर मरुन् जाउन्,
यहाँबाट छिर्ने ठाउँ छैन।
छिर्ने ठाउँ छैन मम्मी यहाँ।
मनोकामना पुरा होस्।
थपक आशीर्वाद चाहिँ लगाइहाल्नुहोस्।
गाह्रो नमुसा म दान गर्छु।
एकजना मेरो साथीले मलाई आशीर्वाद नदिएकोले मैले घर किन्नु सकिनँ, छिटो दिनु न भन्थ्यो, घरमा बोलाउनु नि त अनि म दिन्छु भन्यो।
को?
त्यही भोजकुमारी भन्ने तिन तलामा आएर आशीर्वाद लु।
ए मैले एउटा काम अराउनु छोरालाई बिर्सिएछु बाबु।
जमरा लु, जमरा खैले जस्तै, ए त्यो आशीर्वाद दिने बिर्सेछु। जमरा मौले जस्तै मौलिनु, टिका चम्के जस्तै चम्किनु, भाग्यहरू सबै भाग्य चम्कियोस् है, जमरा मौले जस्तै उन्नति प्रगति होस्।
नकराउ नानी, त्यहाँ बस, तिम्रो टर्न आउँछ पर्दैन हौ, पैसा पर्दैन कहाँ त्यहाँ राख न। लु पर्दैन।
लु तिम्रो पालो।
हात थापेर बस, त्यो फोन नबोके।
यहाँ
यहाँ आऊ, यहाँ।
यहाँ
धन्यवाद।
त्यो फोन यता।
मान्छे वैज्ञानिक भयो भने हाम्रो नाति त वैज्ञानिक छ है, हामी त वैज्ञानिकको ठुलो मान्छेको बोजू पो त मुमा भन्नु पाउँ।
यहाँ हाम्रो चाहिँ बेसीको आन्टी हुनुहुन्छ। बेसीको आन्टीको पालो आएको छ। बेसीको आन्टी भन्नाले को भन्नुहुन्छ भने सानेको आमा।
बाबा मम्मीलाई सुख शान्ति दिनु है,
हस् हस् भनेको खै हौ।
हस् आमा भन।
ज्ञान बुद्धि विद्या सब।
होइन पर ठक्कर भइगएछ।
भाइको फोटो खिच्ने
फेरि आन्टी भनेको चाहिँ को भन्छ यहाँ भिडियोमा? साने फेमस हो नि त मेरो भिडियोमा।
ए सानो
पाहुना आउने क्रम जारी छ।
आशीर्वाद दिँदै हुनुहुन्छ मेरो बुबा आमाको।
आनेको आयो है। ढोक्न आइज नि आज त फेरि। माइजूलाई ढोक, माइजूलाई ढोक, माइजू। त्यही त अब उहाँ अन्तरलाई पनि नमस्ते गर, अन्तरी नमस्ते छ भन्। हो, अन्तरले नमस्ते गरेन है। मिनलाई त खुट्टामा,
यता माइजूलाई अहिले पो।
आमा बाउलाई, आमा बाउलाई, आमा बाउलाई ढोक। लुएर त के जस्तो ढोएको ढोक। त्यो अहिले म खुट्टामा ढोक, खुट्टामा ढोक, खुट्टामा ढोक, खुट्टामा ढोक।
टिका लड्छ अरे।
लु मलाई खुट्टामा आज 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 म दाजु भाउजूलाई पनि नमस्ते गर, गर्नुपर्छ। हेर न फेरि आज त गर्नुपर्छ त। अनि मलाई चाहिँ गर्नु पर्दैन। अब आशीर्वाद धेरै माग्नु है फुपा मुमासँग,
धेरै धेरै नै मोरी मोरी
नकराउनु भन्नु,
गन गन नगर्नु,
गनगन नगर्नु भन्नु मलाई।
दाहिने हात चलोस्, दाहिने खुट्टा चलोस्, टक्रा टुक्रो मलाई गुमुत नसोराउनु
हो त्यतिखेर चाहिँ नकराउनु मलाई भन्नु न फुपा।
नकराउनु। कति बेला हरिको मुते
अलिक अब देमाहरूको अब पाहुनाहरूको टर्नै हाम्रो घरको सकिसकेको अघि नै होइन, पाहुनै त हो नि।
घरकै हो नि, पाहुना कहाँ हुन्छ, उसलाई पाहुना भन्नु।
आइपुगेछु नि त म त, अरूको त आउनै पुगिनँ नि।
पुतली जस्तै रहेछ उसको खिच्देऊ न ल।
हिरो नि।
ल ल आशीर्वाद।
अनि हेलो गाइस, अब हामी चाहिँ टिका सिका लगाइसकेर अन्तरीले चाहिँ ऊ लुगा फेरेर कालै लुगामा बसिरहेछ। हामी चाहिँ अब पिङ खेल्न जाँदैछौँ, खानासाना खायौँ, टिका सिका लगायौँ। यता
मैले खाजा खाइन।
तिमीले खाना नखाएको साँच्चै जुबिन? अब यतातिर गाउँहरूको पाहुनाहरूलाई चाहिँ उयो के भन्छ सबैलाई टारिसकेर टिका लगाइदिइसकेर चाहिँ अब हामी चाहिँ जाँदैछौँ कहाँ भन्दाखेरि पिङ खेल्नलाई होइन। अब पिङ चाहिँ हाम्रोमा कस्तो छ भनेर तपाईँहरूलाई म देखाउने छु। चाहिँ को पिङ खेल्ने? अहिले नाच, अहिले तेरो मुखै मुखमा म दिन्छु। भयो। तिमीहरू कहिले खेल्छौ? म चाहिँ खेल्छु।
खेलेको यिनीहरू बिहान आएर नि यिनीहरू खेलेको बहिनीहरू।
खोइ म खेल्छु है यहाँ, अनि तिमीहरू खेलाऊ।
पिङै बाङ्गो छ अरे।
मेरो हात काटेको छ कि?
खेल्नु जाने नाच्नु जाने आधा घन्टे
ज्योति माथि पो छ त। वाछाली भन्नु न सुन्छ होला।
भाइ बहिनी चाहिँ कहाँ छोडेर आयो? कि कुटेर घर जा हुँदैन लट्ठीले देखाउँदै कुदायो बहिनीलाई। भ्लगर हो।
दुई कि तिन हो।
तिमी त को पो? सुमन भनेको को सुमन? ओइ कति लामो खेलेको। खोइ कराउ न। हो त्यसरी कराउ है। खोइ कराएको त्यहाँ पर पुग्दा
कराएर बल जान्छ।
कराउ त साह्रो कराउ त एकदम गरेर पर पुग्दा ल। खोइ साह्रो पर पुग्दा है, टुप्पोमा पुग्दा। खोइ कराएको कस्तो रहेछ हौ, कराउ न। कान्छी फुपू चाहिँ माइती आउनु भएको छ। कान्छी फुपू चाहिँ भर्खर
यसले कसैले चाहियो कि चाहियो
चाहियो कि चाहियो भन्दैछु म कसैले। कस्तो भयो त पल्लो गाउँको?
पल्लो गाउँको रमाइलो भयो।
सानो रमाइलो छ अहिले
आमा यो कम्ती रमाइलो छ उता नातिनीहरूलाई मुमाले सम्झिराख्नु। कुखुरा पनि मरिगयो, माछा पनि मरिगयो अरे।
बिचरा फुपू कहिले जानुहुने हौ अब?
अब जाने बस्नेसम्म बस्यो, दुःख दिनेसम्म दियौँ।
आफैले चाहिँ दुःख पाएर
ओसारेको ओसारेको गर्छ, अब सबै मरिसक्यो।
ब्रह्म कमल फुलको
यहाँ चाहिँ फुपू फुपाजुहरूको लागि रेडी हुँदैछ।
कस्तो मजाले आउँदो छ त्यसो गरेर कता देखिँदै थियो।
अनि त्यसो नाचिदिनु न एउटा, यहाँ नाचिदिनु न।
बेगारको कसरी नाच्नु?
सेवा गर्यौ?
सुन्निएको थियो त उसको त झन्।
सेवा गर्यो अन्तरले? ए
कान्छी फुपू नि।
उसले त अघि नै आउँदा आउँदै गइसक्यो।
अन्तरीको पनि भिडियो बनाइदिउँ न, पछि कस्तो हुँदो रहेछ हेरौँ।
मेरो लुगा फोड्छ।
यस्तो फोहोर, योभन्दा महा फोहोर भएर आएको थियो पहिले आउँदाखेरि, अहिले त यत्तिको छ। खै कानमा मैला थोरै थिएन, अहिले त गयो गयो।
यो कान्छी भदैनी हो, यो चाहिँ यो हाम्रो अहिलेको कान्छी भदैनी हो।
यसो हेरौँ है कुन दिन कहाँ पुग्छ, कुन त कहाँ हिँडेको भन्दै फेरि।
कुन दिन कहाँ पुग्छ। छेमाहरूले चाहिँ गइस् भने तँलाई पुलिस लाउँछ है।
छगनतोली जस्तो कोरकोराउँदै कुन दिन
होमवर्क चाहिँ दिनमा फेरि।
जान्न म बिहे।
हामीले त उता पहेँलो पो लगायो।
होइन जयसिनीहरू
जयसिनी चाहिँ आज गयो। जैसी त हाम्रोमा आउने जैसिनी त
कान्छी फुपू र कान्छा फुपाजूको टर्न भर्खर आइपुग्नु भएको छ। मैले यही भिडियोमा जोडेँ उहाँहरूलाई पनि। अब
82 सालको बढी दसैँको उपलक्ष्यमा
हाम्रो कान्छा फुपाजूले आशीर्वाद थाप्नुहुँदैछ फुपाको।
धुपबाती गरेर देवीसँग वर मागेको राजा दाहिने हुन्, देउता दाहिने हुन्।
खुट्टा ढोक्नु ज्वाइँको।
ताली नाच्दैन अरे।
ग्रिनरी।
बस्नु नानी।
नआउनेहरू जेठा
दुर्योधने विज्ञानी विपरीत भवति एक कृष्ण नारायण।
अब त्यो उसो गरेर चाहिँ कहिले
यो 82 सालको दुर्गा भगवतीको
बनाऊ भत्किएर कुन दिन थुतुन
पूजा गर्नलाई 9 दिनसम्म
बदल खाएर
अघि नै वाइन खोलेको फोटो भिडियो गर्थ्यौँ भनेको त अघि खोलेर दुई गिलास भरि पो सक्नु भएछ।
जुना आइज।
शर्मिलाले खाँदैन, गुलियो मन पर्दैन उसलाई।
म खाँदिनँ।
कुन साह्रो केरा दियो यिनीहरू फुपाजु र फुपूलाई कतिको
आउनु भएन।
खाना खाँदा हट्नु परेको छु।
आइज त बा मम्मीलाई पनि दे, मम्मीलाई पनि दे लैजा।
बिपु बिपु कस्तो भयो ताता?
यस्तो बनाउनु पाइयोस्।
खानु नि बाउ बिस्तारी।
नराम्रो भन्नु
बाटोमा मेरो
गरिदिनु भनेको त ए दुईटा गिलासमा पो लगाइसक्नु भएको रहेछ खोलेर।
तिर्खा पो लगाइरहेको छ।
घरतिर
उमा यस्तो वाइन खोल्दा खोल्दा एक्सपर्ट भइसक्नु भएको।
अँ त नि।
खोज्नु पऱ्यो
खै निनीलाई चाहिँ
बाटो पुगेर
ला कति नराम्रो देख्यो।
खुट्टा फर्केर यहाँ पर्लक्कै भएको छ एउटा खुट्टा, त्यही पनि।
तेल बेसी।
कपाल काटेको तिमीले? कस्तो नराम्रो पो देख्यो म त काटेर त। हाम्रो छोरा विमन टिका लाउन आइराख्नु भएको छ। यो चाहिँ हिजोदेखिको भिडियोमा कन्टिन्यू गर्छु म, आज सेकेन्ड दिन। आशीर्वाद छिटो बिहे खानु पाऊँ भन् दिनु है फुपा। आमालाई बिजोग भयो भन्नु।
यो विमान
यही छ मेरो 2082 सालको शुभकामना भन्नु। अरू फुपूले नसकेर कि यहीँ टिका लगाइदिनु हुँदैछ कानमा, यता फर्काएर कि उता फर्काएर हो।
5 लाख, यसले 5 लाखको
गाडी किनेर जानु भन्नु न।
गाडी किन्नै पर्ने अवस्था भइरहेको है।
आलु खानुपर्छ।